ल, तेल निकाल्ने मेसिन यसरी यसमा भित्र हालेर चाहिँ निचारेर चाहिँ अर्गानिक गाउँघरको अर्गानिक तेल बन्छ है त। देखिराख्नु भएको छ यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण रूपमा मैले गरिरहेको छु र हजुरहरू समक्ष पक्कै पनि गाउँघरको सम्झना है। यो भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसरी पकाएर अनि सुकाएर पकाएर चाहिँ यसलाई निचारेर चाहिँ तेल बनिँदो रहेछ है। देखिराख्नु भएको छ हजुरहरूले यहाँ तपाईँहरू समक्ष मैले अहिले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छौँ। यहाँ चाहिँ अर्गानिक गाउँमा तेल बनाउने यसरी बनिँदो रहेछ। देखिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ एउटा अर्गानिक तेल गाउँमा चिउरीको दानाबाट चाहिँ यसरी तेल निचारेर चट्टसँगले यो यसरी माथि उचालेर यो चाहिँ यसरी निचारेर तेल बनिँदो रहेछ। र यहाँ समक्ष देखिराख्नु भएको छ हाम्रो यहाँ आमाले तेल निकालिसक्नु भएको छ र पक्कै पनि तपाईँहरूले प्रत्यक्ष रूपमा यहाँ देखिराख्नु भएको छ यो तेल र यो चाहिँ चिउरीको दाना। र यहाँ रहेछ चिउरी यसरी यो चाहिँ यहाँ निचार्ने पेल्ने यस्तो रहेछ होइन, यो यस्तो तरिकाले यो यस्तो निकाल्दो रहेछ।
चिउरीको चिउरी पेल्ने, तेल पेल्ने कोल भन्छ यो।
अनि यो पछि भित्र राखेर यसरी साट यसरी निचार्दो रहेछ। एकदमै राम्रो देखिराख्नु भएको छ, यसरी बनाउँदो रहेछ है त। यस्तो अब अर्गानिक अहिलेको समयमा तपाईँहरू समक्ष यो प्रत्यक्ष प्रसारण गर्दाखेरि अचम्म लाग्न सक्छ। पक्कै पनि यो यसरी गाउँघरमा यसरी तेल निचार्ने मेसिन देख्नु भएको छ। तपाईँहरूलाई यहाँ केही पनि लाग्दैन, जस्तै यहाँ न पेट्रोल लाग्यो न के लाग्यो। यहाँ चाहिँ एकदमै अर्गानिक रूपमा तपाईँहरूले यो चाहिँ चट्टसँगले यहाँ एउटा काठ छ र यो काठमा चाहिँ मेसिनबाट चाहिँ यसरी निचोरेर चट्टसँगले तपाईँले यहाँ एउटा मेहनत मात्रै चाहियो र मेहनत पश्चात तपाईँहरूले यसरी तेल, अर्गानिक तेल, गाउँघरमै निकालेको तेल पनि लिन सक्नुहुन्छ। हेर्नु देखिराख्नु भएको छ यसरी यहाँनिर चाहिँ यसरी पेल्ने, तेल निकाल्ने, चिउरीलाई सुकाएर अनि मजाले सुकाएपछि यसरी निचोर्दो रहेछ। निचारिसकेपछि यसरी तेल बनिँदो रहेछ। र पक्कै पनि यो गाउँघरको लोप हुन लागिरहेको यो भिडियोलाई तपाईँहरू समक्ष पुर्याइरहेको छौँ र तपाईँहरूलाई पनि गाउँघरको याद छ भने एकचोटि यो भिडियोलाई सेयर गरेर संसारभरि पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँ हजुरहरू समक्ष मैले यो भिडियो अर्गानिक भिडियो प्रस्तुत गरिरहेको छु र पक्कै पनि भिडियोलाई राम्रो लागे संसारभरि पुर्याउनुको लागि सेयर गरेर सम्पूर्ण समक्ष हाम्रो गाउँघरमा पनि यस्तो अर्गानिक तेल बन्छ भन्ने लाग्छ भने हजुरहरूले यो भिडियोलाई पक्कै पनि सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तेल निस्क्यो है अब। ए यो खास चाहिँ यो तेल निस्किने चाहिँ केबाट निस्किन्छ यो चाहिँ? यसको मेन त्यो चाहिँ के, यो चाहिँ यसलाई चाहिँ यो चाहिँ के चिउरी?
यो चिउरी, हजुर चिउरी।
ए चिउरीलाई चाहिँ यसरी मसारेर यसरी निचारेर चाहिँ तेल निस्किन्छ है।
यो उसको बिया, चिउरीको बिया खाने।
ए हजुर। ए एकदम राम्रो खाने तेल निस्किँदो रहेछ है। अझै निस्किन्छ यहाँबाट, अझै निचार्दा?
अब यो फेरि अर्को पालि यो कुट्नुपर्छ फेरि सुकाएर अनि निस्किन्छ।
ए यसलाई सुकाएर अनि फेरि यसरी निचार्नुपर्छ। ए खै कस्तो हुँदो रहेछ यो, हेरौँ न एकछिन। ओहो, मक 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 गनाउँदो रहेछ है। ए यसको बोटै हुन्छ यसको?
अनि बोटै त हुन्छ त्यो, देख्नुहुन्न अन्त पार्कतिर हुँदैन कहाँ हो?
अह, मेरो शङ्खसभा।
ए उतातिर हुँदैन र?
हजुर, के को बोट भन्छ यसलाई? चिउरी नै हो बोट?
चिउरी नै हो बोट।
ए ए
अब यता यो त थुप्रो छ त, त्यत्रो ठुल्ठुलो रुखहरू।
ए ए भनेपछि यो चिउरीको यहाँबाट चाहिँ के के बन्छ? तेल अनि अरू के के बन्छ?
तेल उसको रस खानुहुन्छ, रक्सी हुन्छ यत्रो यत्रो,
हजुर। ए
त्यो
रक्सी पनि बन्छ होइन यसको?
रक्सी पनि बनाउनुहुन्छ, रक्सी हुन्छ।
ए
अनि यसको बिया चाहिँ तेल।
ए।
हेर्नुहोस्, यत्रो बच्चाले पनि यसरी डोको बोकेर काम गर्दैछ है गाउँघरमा। ल हेरौँ, देखिराख्नु भएको छ दर्शकबिनहरू, तपाईँहरूलाई म एकदमै अर्गानिक भिडियो हजुरहरू समक्ष पुऱ्याइरहेको छु। र पक्कै पनि हामीले चिउरीबाट तेल मिचेको पनि अघि मैले भिडियो गरिसकेको छौँ। र अहिले चाहिँ सानो बच्चाले पनि यसरी भारी बोकेर अब मकै बोक्न गइरहेको छ, देखिराख्नु छ। टक्क यो भिडियो र अघिको मकै बोकेको भिडियोहरू। अहिलेको यत्तिकै बच्चाले पनि यहाँ काम गर्दैछ नि यहाँ गाउँघरमा चाहिँ।